ACC Men's Under 16 East Zone कपको उपाधि नेपालले जितेको छ। सिङ्गापुरलाई 2 विकेटले पराजित गर्दै नेपालले उपाधि उचालेको हो। डिफेन्डिङ च्याम्पियन नेपाल विरुद्ध सिङ्गापुरले 114 रनको लक्ष्य प्रस्तुत गरेको थियो। सो लक्ष्य नेपालले 29 ओभरमा 117 रन जोड्दै पूरा गरेपछि लगातार नेपालले उपाधि उचालेको हो। टस हारेर ब्याटिङ गरेको सिङ्गापुरले प्रस्तुत गरेको 114 रनको लक्ष्य पछ्याउने क्रममा नेपालको सुरुवाती प्रदर्शन भने राम्रो हुन सकेन। नेपालको लागि आश गरेका ओपनर ब्याट्सम्यानहरू सस्तैमा आउट भएपछि नेपाल केही धर्म रहेको थियो। यद्यपि त्यस पछाडि नेपालले सम्हालिँदै ब्याटिङ प्रदर्शन गर्यो। नेपालका लागि उत्कृष्ट खेल प्रदर्शन गर्ने अपेक्षा गरिए पनि नेपालको ओपनर ब्याटर परिमार्जन यादव 13 रनमा आउट भए। उनी 9 बलको सामना गर्दै आउट हुँदा मात्र 3 चौका प्रहार गरे। त्यसपछि आश गरेका अर्को ब्याट्सम्यान प्रसिद्ध जैसी पनि 17 रन जोड्दै आउट भए। उनले 28 बलको सामना गर्दै 2 चौकाको सहायतामा 17 रन जोडेका हुन्। आक्रामक विकेटकिपर ब्याटर शिवांश बजगाई 20 रनमा आउट भए। उनले 13 बलमा 2 चौका र 1 छक्काको सहायतामा 20 रन जोडे। रौनक श्रीवास्तवले खाता खोल्न भएनन्, उनी गोल्डन डक आउट भए। त्यसपछि सुगम बुढाथोकीले मात्र 1 रनमा चित्त बुझाउँदा शुभम खनाल 18 रनमा खेल्न सफल भए। उनले 40 बलको सामना गर्दै सम्हालेर ब्याटिङ प्रदर्शन गर्दै नेपालका लागि आशा जगाएका थिए। उनले 3 चौकाको सहायतामा 18 रन जोडेका हुन्। त्यसपछि आश गरेका अर्का ब्याटर सचिन भट्ट मात्र 1 रन जोड्दै पेभिलियन फर्केपछि नेपाली टोली धर्म रहेको थियो। उनले 3 बलको सामना गर्दा मात्र 1 रन जोड्न भ्याए। त्यसपछि कप्तान विपिन प्रसाद शर्मा डकआउट भए। उनी 2 बलको सामना गर्दै डकआउट भएपछि नेपाली टोली धर्म रहेको थियो। ध्वस्त हुन लागेको नेपाली टोलीका लागि अभय यादव र जय थापाले उत्कृष्ट ब्याटिङ प्रदर्शन गरे। जय थापा अभिजित रहेर 53 बलको सामनामा 3 चौकाको साथमा 24 रन जोड्दा अभय यादवले छक्का प्रहार गर्दै नेपाललाई जित दिलाए। उनले 12 बलको सामना गर्ने क्रममा छक्का प्रहार गरेका हुन्। उनी 10 रनमा अभिजित रहेका थिए। यसैगरी टस हारेर पहिले ब्याटिङ गरेको सिङ्गापुरले भने नेपाली बलरहरू सामु टिक्न नसक्दा मात्र 113 रनमा चित्त बुझाउनु पर्यो। उसका ओपनर ब्याटर अहान भुथान्दम मात्र 0 रनमा आउट भए। 2 बलको सामना गरेकोमा डकआउट भएका उनी अभय यादवको बलमा विपिन प्रसाद शर्माद्वारा शानदार क्याच आउट भएका थिए। टिमका लागि सर्वाधिक स्कोर भने ओपनर ब्याटर रोहन अस्टेन अरुणले जोडेका थिए। विकेटकिपर ब्याटर उनले 84 बलको सामना गर्दै 2 चौकाको साथमा सम्हालेर ब्याटिङ गर्दै 23 रन जोड्न भ्याए। उनी विपिन प्रसाद शर्माको बलमा बोल्ड आउट भएका थिए। दोस्रो सर्वाधिक स्कोर भने कप्तान रियान नायकले जोडेका थिए। उनले 11 बलको सामना गर्दै 3 चौकाको साथमा 15 रन जोड्ने क्रममा आउट भएका थिए। अभय यादवको बलमा शिवांश बजगाईद्वारा क्याच आउट भएपछि सिङ्गापुर लगातार ओह्रालो लागेको थियो। त्यसपछि सिङ्गापुरका लागि आक्रामक ब्याटरको रूपमा रहेका अर्का ब्याट्सम्यान आरव अग्रवाल पनि आउट भएका थिए। उनी 11 बलको सामना गर्ने क्रममा 2 चौकाको साथमा 9 रन जोड्दै आउट हुँदा सुशील बहादुर रावलद्वारा बोल्ड आउट भए। त्यसपछि अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कको स्कोर जोड्न सकेनन्। नेपाली बलरहरू सामु निरीह देखेको सिङ्गापुर मात्र 113 रनमा समेटेपछि नेपाललाई जितका लागि सहज भएको थियो। सिङ्गापुर 40.5 ओभरमा 113 रनमा समेटेको हो। नेपालले यो जितसँगै लगातार 2 पटक उपाधि उचालेको छ।